कार्यक्रममा स्वागत छ तपाईँलाई।
धन्यवाद।
नयाँ पार्टी स्थापना गर्नुभएको छ, त्यो नयाँ पार्टी हो अथवा हिजोकै निरन्तर?
यो नेकपा माओवादी केन्द्र जो हिजो थियो त्यो त्यसैलाई नै निरन्तरता हामीले दिइरहेका छौँ। नयाँ पार्टी होइन, त्यो निरन्तरता हो।
तर पहिला त नेकपा माओवादी केन्द्रको टिमले एमालेसँग एकीकृत भइसकेपछि दुवैका पार्टी विघटन भएको भन्ने छ, के छ तपाईँको?
अब उहाँहरूले जो प्रकारको विघटन भन्नुभएको छ, हामीले त्यो विघटन भनेका छैनौँ। किनभने अहिले पनि 4000 केन्द्रीय सदस्यहरू जो भएको छ त्यो सबै समायोजन भइरहेको छैन। एउटा र प्रदेश र जिल्ला स्तर र गाउँ स्तरसम्म एकताको प्रक्रिया अगाडि बढेको छैन। त्यसो हुँदाखेरि वैधानिक रूपमा त्यो प्रकारको स्थिति हेर्दाखेरि नेकपा माओवादी केन्द्र आफ्नो ठाउँमा जीवितै छ र यसले निरन्तरता खोजिरहेको छ, यसले एउटा अस्तित्व खोजिरहेको छ। त्यस कारणले नै हामी यसलाई निरन्तरता दिइरहेका छौँ।
स्थानीय तहदेखि वडादेखि जिल्ला प्रदेश हुँदै केन्द्रसम्म सबै पार्टी कार्यकर्ता नेताहरूमा चाहिँ पार्टी एकीकरणको बारेमा एक प्रकारको उमङ्ग आएको थियो। तपाईँ जिम्मेवार नेता, तपाईँ सहितको टिमले चाहिँ पुरानै पार्टीलाई निरन्तरता दिने निचोडमा कसरी पुग्यो?
अब हाम्रो यो यात्रा जारी छ। हामीले एउटा यात्रा अस्ति जो नेकपा एमाले र नेकपा माओवादी केन्द्रका केही नेताहरूद्वारा जो प्रकार एकता प्रक्रिया सुरुवात भयो, यी एकता प्रक्रिया सुरुवातभित्र केही राम्रा र सकारात्मक पक्षहरू पनि छन्। तर यो कमा हो, पूर्णविराम होइन। कसैले यसलाई पूर्णविराम हो भन्छ भनेपछि यो अद्भुतवादी बुझाइ हो। नेपालमा थुप्रै कम्युनिस्टहरू बाँकी छन्, माओवादी शक्तिहरू बाँकी छन्, विचार भावनाको हिसाबले केन्द्रीकरण हुन बाँकी छ, व्यवहारको हिसाबले केन्द्रीकरण हुन बाँकी छ। नेपाली भूमि कम्युनिस्टको भूमि हो र कम्युनिस्ट भूमि भएको हुनाले कम्युनिस्ट चरित्र गरेको एउटा पार्टी जरुरी छ। त्यस कारणले गर्दाखेरि कमालाई पूर्णविराम भन्न मिल्दैन। क्रान्तिकारी कम्युनिस्ट पार्टी निर्माणको अभियानमा पनि छ र हामी माओवादी आन्दोलन, माओवादी शक्ति जो विप्लवसँग रहेको शक्ति, वैद्यसँग रहेको शक्ति र हामीसँग रहेको शक्ति, सबै शक्तिलाई एक ठाउँमा ल्याउन हामीले आवश्यक ठानिरहेका छौँ र यो मोर्चाबन्दी सुरु हुन्छ। त्यसपछि बाँकी रहेका कम्युनिस्टहरू जो मजदुर किसान पार्टी छन्, त्यसपछि आएर तपाईँको चित्रबहादुर केसीजीको पार्टी छ, विभिन्न अलग अलग समूह रहेका पार्टीहरू पनि छन् जोसँग पर्याप्त छलफल अस्तिको पूर्व नेकपा एमाले र पूर्व नेकपा माओवादी केन्द्रका केही नेताहरूले त्यो गर्न खोजिरहेकै थिएनन्, छलफलै सुरुवात गरेनन् र उहाँले हतार हतार उहाँहरू चाहिँ संसदीय हिसाबले उहाँहरू संसदीय पार्टी भएको नाताले उहाँहरूले गर्नुभयो। त्यस कारण धेरै ठुलो मिस उहाँहरूले गर्नुभएको छ। एउटा कमसेकम कम्युनिस्ट एकताको लागि एउटा कन्फरेन्स गर्नु पर्थ्यो, सबै कम्युनिस्ट पार्टीलाई एउटै ठाउँमा बोलाउनु पर्थ्यो। चित्त बुझ्थ्यो या बुझ्दैन थियो अलग कुरा हो, आउँथ्यो या आउँदैन थियो अलग कुरा, तर उहाँले यो गम्भीर एउटा ऐतिहासिक मिस गर्नुभएको छ। त्यो कन्फरेन्स, कम्युनिस्टहरूको एउटा कन्फरेन्स, एकताको निम्ति कन्फरेन्स जो गर्नु पर्थ्यो त्यो उहाँले गर्नु भएन। अब हामी यसको कन्फरेन्सको सुरुवात गर्दैछौँ।
यो जुन एकताको विषयमा यो पूर्णविराम होइन, यो चाहिँ कमा हो भन्नुभयो। कमा पछाडिको अब वाक्य सुरु हुन्छ अथवा प्याराग्राफ सुरु हुन्छ?
कमा पछि हामीले वाक्य पनि सुरु गर्छौँ र प्याराग्राफ पनि सुरु गर्छौँ। किनभने उहाँहरू जो एकताको प्रक्रियामा जानुभएको छ उहाँहरूको पनि उचित सम्मान एमाले गर्न सकोस्, पूर्व एमालेको पनि सम्मान पूर्व माओवादीले पनि गर्न सकोस्। किनभने सबैका आफ्नो मूल्य र भूमिका छन्, यहाँ कोही कसैका विलय होइन। यसलाई सहकार्यको हिसाबले बुझ्नुपर्छ। एउटा कुरा उहाँहरूलाई म यो सुझाव दिन चाहन्छु। अर्को कुरा के हो भने उहाँहरू मात्र कम्युनिस्ट यो नेपालमा हो या अरू पनि छन्, अरूसँग पनि सहकार्य गर्न आवश्यक छ अथवा अरूको पनि यो भूमिका यो देश निर्माणमा, कम्युनिस्ट पार्टी निर्माणमा र आन्दोलन विकास गर्ने सन्दर्भमा भूमिका छ भन्ने कुरामा उहाँले सिरियस हेर्नुपर्छ। किन नेपालको राजनीति भनेको अपूर्ण र अपरिपक्व छैन। नेपालमा बलियो प्रतिद्वन्द्वी काङ्ग्रेस जीवित छ र यहाँ विभिन्न चलखेल, विभिन्न विदेशी देशी विदेशीहरूको चलखेल बढिरहेको छ। त्यसैले राष्ट्रिय एकता आवश्यकता छ, त्यसको नेतृत्व कम्युनिस्ट पार्टीले गर्नुपर्छ, क्रान्तिकारी कम्युनिस्ट पार्टीले गर्नुपर्छ। त्यसो भएको हुनाले संसदमा पहिलो आउनु ठुलो कुरा होइन, तर सत्ता प्राप्त गर्नको लागि कम्युनिस्ट चरित्रको सत्ता प्राप्त गर्न खालको कम्युनिस्ट पार्टी चाहिन्छ।
अब यो नेकपा माओवादी केन्द्रको स्वरूप बदलिएको छ, त्यसको रूप बदलिएको छ, अब हिजोको नेतृत्व परिवर्तन भएको छ। तपाईँहरूको जुन नयाँ अथवा वाक्य भनौँ अथवा प्याराग्राफ सुरु गर्दाखेरि यसको कार्यदिशा, यसले अब आगामी दिनमा अगाडि बढ्ने यसका विषय, यसका सवाल, यसको नीति चाहिँ के हुन सक्छ?
पहिलो कुरा मार्क्सवाद लेनिनवाद माओवादको रक्षा गर्नुपर्छ। यो नेपाली राजनीतिमा यो परिवर्तन, यसले परिवर्तन ल्याएको, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशी गणतन्त्र ल्याएको हो। यसकै नेतृत्वमा आज यो देश यहाँ पुगेको छ। यसलाई संरक्षण गर्ने, रक्षा विकास गर्न जरुरी पर्छ, एउटै हो। दोस्रो कुरा के हो भन्नुहुन्छ भने यो देश सबै पार्टीको हो, सबै पक्षको हो, सबैलाई सहकार्य गर्ने र सबैलाई साथमा लिने एउटा नीति पास गर्नुपर्छ भन्ने कुरा दोस्रो कुरा। अर्को तेस्रो कुरा हामीले यहाँ भन्न खोजेको के हो भने पूर्व जनमुक्ति सेना छन्, शहीद परिवारहरू छन्, उनीहरूलाई चाहिँ गणतन्त्र ल्याउने सन्दर्भमा उहाँहरूको भूमिका छ। उहाँहरूलाई प्रत्येकलाई, पूर्व जनमुक्ति सेनालाई र शहीद परिवारलाई प्रत्येकलाई मासिक 10,000 गणतान्त्रिक भत्ता दिनुपर्छ भन्ने हाम्रो मान्यता हो। अनि राष्ट्रियता, जनतन्त्र, जनजीविकाका यावत सवालहरूलाई लिएर सबैसँग सहकार्य गर्ने, सबैसँग सङ्घर्ष र सहकार्य दुइटैलाई सँगै लिने रणनीति बनाएका छौँ हामी।
तपाईँले उठाएका सवाल त एक भएर पो साकार हुने हुन्, तर छुट्टिएर साकार त हुँदैन होला।
अब एक हुने एजेन्डाहरू राष्ट्रियताको एजेन्डामा हामी एक हुन्छौँ र राष्ट्रिय समृद्धिकरण गर्ने सन्दर्भमा हामी एक हुन्छौँ। तर सिद्धान्त रक्षाको सन्दर्भमा सिद्धान्त फरक फरक हुन्छ। कम्युनिस्टको सिद्धान्त र काङ्ग्रेस सिद्धान्त फरक छ नितान्त रूपमा। र अझै पनि मलाई के लागिरहेको छ, मैले अघि फेरि पनि दोहोऱ्याएँ, साँच्चीकै क्रान्तिकारी कम्युनिस्ट पार्टीको एउटा अभियान चलाउने हो भने थुप्रै कम्युनिस्टहरू, कार्यकर्ता, नेताहरू अझै पनि बाँकी छन्। उहाँहरूको बिचमा दिल खोलेर छलफलको विषय बनाउनुपर्छ, न कि गुटबन्दी गरेर आफ्नो स्वार्थ पूर्ति गर्नको लागि एउटा संसदीय राजनीतिलाई उपयोग गरेर एउटा शासन गर्ने शैली मात्र प्रयोग गरेर कम्युनिस्टको चाहिँ भविष्य पुरा हुन सक्दैन। यो कुरामा हामी क्लियर हुन्छौँ र कम्युनिस्टले गर्ने काम भनेको देश र जनताको लागि हो। आफ्नो स्वार्थ सबैले त्याग्नुपर्छ र जनताको पक्षमा हामी अगाडि बढ्नुपर्छ। कम्युनिस्टले यो जानेन भनेपछि कुनै हिसाबमा काङ्ग्रेसभन्दा फरक हुन सक्दैन।
झन्डै एक महिना अगाडि अब जेठ 3 गतेबाट नेकपा माओवादी केन्द्रको नेतृत्व परिवर्तन भएको छ। त्यतिखेरको अध्यक्ष लगायत सबै सिङ्गो कमिटी परिवर्तन भएको छ। त्यो एकदमै खुम्चिएर सानो अवस्थामा भएको छ र त्यति तत्कालीन नेकपा माओवादी केन्द्रका अध्यक्ष लगायतका नेताहरूको भनाइमा त्यो पार्टी समाप्तै भएको छ भन्ने छ। त्यो अवस्थामा गएको पार्टीको नेतृत्व तपाईँले गरिरहँदाखेरि, त्यो पार्टी बिउँदै रहँदाखेरि जुन तपाईँले उठाएका सबै सवाल चाहिँ पुरा हुन कति समय लाग्छ?
अब हाम्रो कतिपय विषयहरू पुरा भएका छन्। यसको अर्थ के होइन भन्नुहुन्छ, उहाँहरूले गरेका कामहरू सबै गलत हो भन्ने होइन, त्यो कुरा हामीले भनेकै छैन। केही काम उहाँले पुरा गर्नुभयो तर सबै काम पुरा गर्नुभएको छैन। अस्तिको एकताले सबै काम पुरा भएको छैन, केही आंशिक कामहरू पुरा भएका छन् र सम्पूर्ण काम पुरा गर्नको लागि एउटा अभियानको जरुरी छ, जो कि पार्टीभन्दा फरक रहेर, यसको अर्थ वर्गीय दृष्टिकोणभन्दा फरक होइन, मैले भन्न खोजेको होइन, तर त्यो गुटबन्दी र विभिन्न प्रकारको षड्यन्त्रको जालो, विभिन्न प्रकारको त्योबाट अलग भएर शुद्ध मनले र कम्युनिस्टहरूको बिचको एकता अझै पनि वृहद एकताको जरुरी छ र सदाको लागि एउटा प्रकारको साम्राज्यवाद विस्तारवाद विरुद्ध लड्ने र नेपालका प्रतिक्रियावादी शक्तिहरूको विरुद्ध लड्ने असल क्रान्तिकारी र साँच्चै जनताले चाहेको चाहिँ क्रान्तिकारी कम्युनिस्ट पार्टी निर्माणको लागि एउटा चाहिँ बहस जरुरी छ, अभियान जरुरी छ। अब निस्वार्थ हुनको लागि प्रतिस्पर्धा गर्नु पनि जरुरी छ। यो यदि यो भएन भनेपछि वास्तवमा ठुलो पार्टी हिजो एउटा काङ्ग्रेस पनि एकपटक भएकै हो, माओवादी केन्द्र पनि भएकै हो, एमाले पनि भएको, ठुलो पार्टी हुन नेपालमा केही गाह्रो छैन। गाह्रो यति मात्र छ कि 2 दशकसम्म एउटै पार्टीले पार्टी सञ्चालन गर्ने सक्ने क्षमता कसले बनाउने भन्ने कुराको मात्रै यो छलफलको विषय। अब
स्वार्थका कुरा गर्नुभयो, तपाईँहरूको पनि यो एकीकृत पार्टीमा तपाईँहरूले पद प्रतिष्ठामा जान पाउनु भएन अथवा तपाईँको जुन पहिलाको कमिटीमा जुन प्रकारको जिम्मेवारी थियो त्यो जिम्मेवारीमा नपाएका कारणले, असन्तुष्टिका कारण यो पार्टीमा रह्यो। तपाईँको अध्यक्षदेखि तपाईँदेखि सबै नेताहरूको त्यो टिम मात्रै गएको, त्यो टिमले भोलि अन्य ठाउँमा हामीले केही गऱ्यो भने त्यो पनि फर्किएर आउँछ, त्यो पार्टी रहँदैन भन्ने एक प्रकारको मार्केटमा नेताहरूले त्यो पनि कुरा गरिरहेछन्। खास तपाईँले पार्टी बिउताउने काम पद नपाएर हो अथवा के हो?
यो कुरा जो बाहिर बजारमा आइरहेको छ यो कुरामा हामीले धेरै टिप्पणी गर्नु केही पनि छैन। हामीले हाम्रो यात्रा जारी छ। हामी वर्गको मुक्ति गर्नको लागि हामी लडेको मान्छे हो। हामी सभासद हुने बेला पनि हामी व्यक्तिगत स्वार्थ राखेनौँ। एमालेसँग चुनावी तालमेल गर्दाखेरि पनि व्यक्तिगत स्वार्थ केही पनि रहेन। भोलि पनि हामी वर्गीय दृष्टिकोणमा हामी विचलित हुँदैनौँ। बाहिर जुन भाषा र जुन रूपमा जसले जे भने पनि भन्न पायो उसको अधिकार कुरा हो। तर पनि के हो भन्नुहुन्छ, मूल उद्देश्य भनेको नेपालमा असल क्रान्तिकारी पार्टी बनाउने अभियानमा हामी जुट्नुपर्छ र सचेत युवाहरूले, सचेत व्यक्तिहरूले चाहिँ स्वार्थमा फस्नुहुन्न र अब क्रान्तिकारीहरूको हाबी सबै पार्टीमा भयो भनेपछि अवसरवादीहरूको स्थान हुँदैन। त्यसको हुनाले बाहिर जो हल्ला आएको छ त्यो एकदमै गलत हो। हामीले बुझ्ने कुरा के हो भने असल क्रान्तिकारी कम्युनिस्ट पार्टी बनाउने अभियानमा हामी लाग्नुपर्छ। पूर्व एमालेभित्र पनि थुप्रै राम्रा मान्छेहरू छन्, पूर्व माओवादीभित्र पनि थुप्रै राम्रा मान्छे छन्। बन्दुक सबैले बोकेका छन्, दुःख सबैले गरेका छन्। त्यस कारणले कसैको भूमिकालाई कसैले चाहिँ न्यूनीकरण गर्न मिल्दैन। तर उहाँले जो प्रकारको जो एकता प्रक्रियामा गएका साथीहरूले जो बुझिरहनु भएको छ, हामी मात्रै सबै थोक हौँ र बाहिर कोही पनि छैनन् भन्ने जो बुझिरहनु भएको छ त्यो गलत हो। हामीले यही बुझ्छौँ।
तपाईँको पार्टीको एकदम वर्ग दुश्मनका हिसाबले अथवा तपाईँको सहकार्य गर्ने पार्टीका हिसाबले त्यो हिसाबले चाहिँ त्यसको नीति चाहिँ कस्तो?
वर्गीय हिसाबले हामीले हाम्रो करिब करिब मूलभूत मान्यता मार्क्सवादी लेनिनवाद माओवादको जुन मूलभूत मान्यता, नेकपा माओवादी केन्द्रको मूलभूत मान्यता, पहिला जे मान्यता छ त्यसैले नै हामी आधार बनाएका छौँ। हाम्रो आधारभूत मान्यताबाट हामी परिवर्तन भएका छैनौँ। यो मूलभूत मान्यताको हिसाबले हो। अब हाम्रो वर्गीय दृष्टिकोणको मिल्ने हाम्रा तमाम कम्युनिस्ट पार्टीहरू छन्, उहाँहरूसँग वर्गीय दृष्टिकोणको हिसाबले वैचारिक बहस गरेर जाने हो र वर्ग सङ्घर्ष हामीले कोसँग गर्नुपर्छ भन्ने हामीले स्पष्ट किटान छ। यसमा हाम्रो कुनै सम्बन्ध चाहिँ वर्ग समन्वयको राजनीति हामी गर्न चाहँदैनौँ।
जस्तो हिजोको नेकपा माओवादी केन्द्रले चाहिँ 21औं शताब्दीको जनवादलाई आधार, मूल्य आधार मानेर अगाडि बढेको थियो। तपाईँको अहिलेको यो पार्टी त्यही 21औं शताब्दीको जनवादलाई आधार मान्छ अथवा अर्को कुनै अर्को सिद्धान्त प्रतिपादन
अब हामीले सिद्धान्त प्रतिपादनको स्तरसम्म हामी उठेका छैनौँ, बहस छलफल चलिरहेका छौँ। हामीले दुई तिनवटा कुरा पनि छलफल अलिक बढाउँदैछौँ। सङ्गठनका स्वरूपहरू लेनिनको पालामा, माओको पालामा सङ्गठनको स्वरूप जो बढे, अहिले पनि सङ्गठनको स्वरूप बढिरहेका छन्। केही सङ्गठनात्मक स्वरूप मूलभूत रूपमा त्यही ठिक छ, तर साम्राज्यवादीले, विस्तारवादीले हाम्रा सङ्गठन सञ्चालनका विधिहरू, सङ्गठनका स्वरूपहरू, सङ्गठनका आधारहरू चाहिँ साम्राज्यवाद विस्तारवादीले बुझिसकेको छ। तर उत्तर कोरियामा हेर्नुहुन्छ भने उत्तर कोरियामा कुनै पनि सङ्गठन त्यो चाहिँ साम्राज्यवादलाई थाहा हुँदैन, उत्तर कोरिया बाहेक अरू कसैलाई पनि थाहा हुँदैन, जसले गर्दा राष्ट्रियताको संरक्षण भइरहेछ। आज राष्ट्रियता पार्टीभित्रको राजनीतिक सङ्गठनात्मक गाईजात्राले गर्दाखेरि राष्ट्रिय स्तरमा पनि के भइरहेछ भने विदेशी शक्तिहरू विभिन्न रूपमा घुसपेट हुन खोजिरहेको छ। त्यस कारणले पनि राष्ट्रलाई सुधार, राष्ट्रको राष्ट्रियतालाई बचाउनको लागि र पार्टीलाई पनि बचाउनको लागि सङ्गठनात्मक हिसाबमा केही नयाँपन त दिनै जरुरी छ। तर मूलभूत रूपमा मार्क्सवादी, लेनिनवादी सङ्गठनात्मक, माओवादी सङ्गठनात्मक सिद्धान्तलाई केन्द्रबिन्दु बनाएर जाने कुरा नै हो। सङ्गठनात्मक हिसाबमा केही बहसको जरुरी छ। अर्को कुरा राजनीतिक हिसाबले हेर्दाखेरि, वैचारिक हिसाबले हेर्दाखेरि अबको कम्युनिस्टले गर्ने काम के हो भन्ने कुरा, सक्ने काम के हो त्यसको किटान गर्नुपर्छ। सरकारबाट गर्न सकिने के हो, सरकारभन्दा बाहिर के हो त्यो किटान गर्नुपर्छ। त्यसो कुराहरू हामीले बुझेको कुरा कहाँनिर हो भने राष्ट्र निर्माणको लागि सम्पूर्ण व्यक्तिहरू राष्ट्रप्रति जवाबदेही हुने गरी हामीले ठोस कार्यक्रमहरूको लागि हामीले पहल गर्नुपर्छ, जो कि सरकारको लेभलबाट सबै कुरा यो सम्भव छैन। सरकारले आयोजना गर्ने एउटा राष्ट्र पुनर्निर्माण वार भनौँ, पुनर्निर्माण युद्ध, राष्ट्र पुनर्निर्माण युद्धको लागि चाहिँ एउटा कन्फरेन्स गर्नु जरुरी छ। त्यो सरकारको आयोजनामा होस् चाहे जुनसुकै पार्टीको आयोजना होस्, जहाँ कि करोडौँ जनताहरू विभिन्न श्रमशील कला प्रतिभाले उनीहरू चाहिँ पुख्त हुन सकोस्। आज तपाईँहरूले एउटा भन्नुहुन्छ भनेपछि म एउटा उदाहरण रूपमा हेर्छु, सोभियत रुसमा जति बेला जर्मनले आक्रमण गर्यो त्यति बेला चाहिँ तपाईँको करिब करिब 70,000 घर ध्वस्त भए, अनि त्यसपछि आएर 80,000 घरहरू, विद्यालयहरू नष्ट भए, सहकारी फार्महरू नष्ट भए, अस्पतालहरू, पुलहरू ध्वस्त भए। त्यति बेला चाहिँ रुसले के गर्यो भन्नुहुन्छ भने एउटा आह्वान गर्यो, राष्ट्र निर्माणको आह्वान गर्यो र त्यहाँ पेन्सनमा बसेका मान्छेहरू पनि रिटायर, उनीहरू पढाउने काम गरे, कर्मचारी भएर काम गरे। त्यसपछि आएर जागिर कर्मचारीहरूले आफ्नो तलबहरू के गरे, कटौती गरे र यी मान्छे पुरुषहरू युद्धमा गए, महिलाहरू घरमा घरमा काम गर्न लागे। एउटै नारा के बनायो भने समृद्ध रुस बनाउने अभियानको नारा लिए। त्यस्तो प्रकारको गतिविधि अब नेपालमा आवश्यक छ। त्यो एउटा कछुवाको गतिमा यो नेपालको विकास हुने अलग कुरा हो, खरायोको गतिमा नेपालको विकास गर्ने हो भने एउटा मिसन बनाउनुपर्छ त्यो नेपाल सरकारले, जसको लागि त्यो अभियान हामीले सम्पन्न गर्न सक्छौँ भन्ने लाग्छ।
तपाईँको नयाँ पार्टी केन्द्रीय कमान्ड चाहिँ घोषणा गर्नुभएको छ भर्खरै केही दिन अगाडि। त्यो पार्टीको सङ्गठनात्मक स्वरूप र जिल्ला स्तरमा अथवा स्थानीय तहमा चाहिँ सङ्गठन विस्तारको काम चाहिँ कहिलेसम्म पुरा गरिरहनुहुन्छ र कस्तो प्रकारको मोडेल चाहिँ कस्तो हुन्छ?
अब हामीले 75 जिल्लालाई एउटै ढङ्गले हामी कार्यक्रम बनाउँदैनौँ, हामी प्रकृति अनुसार बनाउँछौँ। अहिले हामीले कुनै किसिमको अहिले चुनावमा जानु पनि छैन र हामीले त्यति धेरै हतारिनुपर्ने विषय पनि छैन र हामीले एउटा प्रकारको चाहिँ 75 जिल्लामा एउटै ढङ्गले हामी सङ्गठन बनाउँदैनौँ। सहरमा कसरी सङ्गठन बनाउने र गाउँमा कसरी सङ्गठन बनाउने भन्ने कुराको स्पष्ट हाम्रो छलफल आवश्यक छ। अब पुरानो ढङ्गको यद्यपि केन्द्रीय आयोजक समितिको हिसाबले एकैपटक छोटो बनाएर जाँदा अलि अपरिपक्व होला, किनभने हामी निरन्तरता दिँदैछौँ, महाधिवेशनबाट यसलाई चाहिँ समृद्धिकरण गर्ने हो। तर अहिले हामीले गर्न खोजेको अब कुन ठाउँमा, कुन प्रदेशको कुन ठाउँमा हामी बढी समय दिने, कुन ठाउँमा के गरेर जाने भन्ने कुराको बारेमा हामीले अलिकति गृह कार्य गर्दैछौँ। र स्वरूप, सङ्गठनात्मक स्वरूप हिजो नेकपा माओवादी केन्द्रकै निरन्तरता हो र यसको सङ्गठन सञ्चालन गर्ने विधि पनि हामी अलिकति छलफल गर्दैछौँ र अहिले कुन कुन ठाउँमा सङ्गठन बनाउने भन्ने कुरामा हामीले खाका बनाउँदैछौँ। 75 जिल्लामा होइन, पहिलो चरणमा क वर्गमा सङ्गठन बनाउने, त्यसपछि ख, क ख ग गरेर तिन ढङ्गले हामीले वर्गीकरण गरेका छौँ जिल्लाको। त्यस कारणले अहिले पहिलो चरणमा क गर्दा जहाँ 38 जिल्ला पर्छ, त्यहाँ अहिलेसम्म 38, अहिलेसम्म 68 जिल्ला सङ्गठन विस्तार भइसकेको छ।
जस्तो 38 जिल्लामा कुन कुन कस्ता कस्ता जिल्ला चाहिँ तपाईँले क वर्गमा राख्नु?
अब हामीले क वर्ग दुई तिनवटा, एउटा वर्ग सङ्घर्षको भट्टीमा खारिएर आएको रोल्पा रुकुम जस्तै भयो, जाजरकोट जस्तै, त्यो कालीकोट जस्तैको कुरा, हुम्ला जस्तै कुराहरूमा अब यो वर्ग सङ्घर्षमा खारिएका आएका सङ्गठनलाई क वर्गमा राख्छौँ। मुख्यतः अझ जाजरकोट, रोल्पा रुकुम, कालीकोट भनौँ हामी, यो अलि बढी भएको। दोस्रो कुरा ख वर्ग भनेको जहाँ मजदुरहरू बढी छन्, जहाँ सहरमा मध्यम वर्गहरू बढी छन् त्यस्तो ठाउँमा हो। ग वर्ग भनेको छापमार इलाकाको रूपमा हामीले बुझौँ, जहाँ प्रचारात्मक ढङ्गले जानुपर्ने ठाउँहरूमा हामी ग वर्ग जहाँ पछि समय दिन्छौँ।
सङ्गठन निर्माणका हिसाबले हिजो माओवादी केन्द्रकै एक निरन्तरता दिने भन्नुभयो, त्यतिखेर केन्द्रीय कमिटी 4000को थियो, तपाईँको केन्द्रीय कमिटी 4000 त्यही लेभलको हुन्छ अथवा के?
अब हामीले त्यसलाई 700 बनाएका छौँ, 4000 अहिले बनाउँदैनौँ, किनभने 4000 त्यो बेलाको अलिक भिन्न परिस्थितिमा 7000 4000 बनेको थियो। हामीले प्युरिफाई गर्दा नेपालमा हाम्रो माओवादी 700 चाहिँ अलिक ओरिजिनल रूपमा हुनसक्छ भन्ने हामीले बुझेका छौँ। हामीले त्यो गरेको डाटा हामीले लिएका छौँ। त्यस कारणले अब हामी 4000 बनाउँछौँ, 700 गर्ने छिट्टै हामी फागुन 1 गते हामीले चाहिँ महाधिवेशन गर्ने हो। महाधिवेशनबाट हामीले चाहिँ नयाँ नेतृत्व चयन गर्छौँ, नयाँ कार्यक्रम चयन गर्छौँ। अहिले हामी 3 महिना प्रचारात्मक ढङ्गले लाग्छौँ। अस्ति मात्रै सरकारसँग पेट्रोलियम पदार्थ महँगीको विरुद्धमा हामीले वार्ता गऱ्यौँ। अनि लगायतका थुप्रै विषयहरू छ, हाम्रा विद्यार्थी सङ्गठन मार्फत कार्यक्रमहरू गइरहेछन् र विभिन्न चरणको पार्टीहरूसँग वार्ता चलिरहेको छ। त्यस कारणले गर्दा सरकारलाई सहयोग पनि गर्ने, सरकारका गतिविधिहरू गलत गतिविधिको सङ्घर्ष गर्ने दुईटै नीति लिएर अगाडि बढ्छौँ हामी।
जस्तो अर्को बाहिर एउटा कुरा के आएछ भने हिजो पनि नेकपा माओवादी केन्द्रसँग अथवा तत्कालीन नेतृत्वसँग र त्यो असन्तुष्टि जनाएका थुप्रै पार्टीहरू फुटे, जस्तो वैद्य समूह अथवा के अरे विप्लव समूह लगायतका फुटे, अब बाबुराम भट्टराईको एउटा समूह फुट्यो, अहिले फेरि तपाईँहरू पनि फरक ढङ्गले अगाडि गइरहनु भएको छ। ती बिचको एकता अथवा कार्यगत एकताका हिसाबले पनि कुरा उठिरहेको छ, त्यसमा के छ तपाईँ?
अब उहाँहरूसँग अहिले संविधानको मामिलामा विप्लव कम्युनिटीहरूसँग अहिले हाम्रो कुरा मिलिरहेको छैन। हामी संविधानका केही उपलब्धिहरूलाई पनि संस्थागत गर्नुपर्छ भन्ने हाम्रो बुझाइ हो। चुनावलाई हाम्रो चुनाव उपयोगको नीति छ, प्रष्टै रूपमा हामीले कुरा उठाउन खोजेको र उहाँहरूका कतिपय सशस्त्र विद्रोहका कतिपय गतिविधिहरूप्रति पनि हाम्रो समर्थन हुन्छ, किनभने कम्युनिस्टको चरित्र भनेको वर्ग अधिनायकत्वको कुरा हो। सशस्त्र बल, सशस्त्र सङ्घर्षलाई जहिले पनि मार्क्सवादले आधारभूत मान्यता मान्छ। त्यस कारणले उहाँहरूका कतिपय पोजिटिभ कुरा हामीले समर्थन गर्नुपर्छ, तर संविधानमा कतिपय पोजिटिभ कुराहरूलाई उहाँहरूले पनि मान्नुपर्छ, त्यो कुरा स्वीकार्नुपर्छ र यही उपलब्धिलाई संस्थागत गरेर आगामी दिनमा अझै पनि यसलाई थप उपलब्धिलाई हासिल गर्नको लागि एउटा अभियान चलाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यस कारणले उहाँहरू र हाम्रो बिचमा केही कुरा फरक पनि छ नै, अहिले सबै कुरा मिलिरहेको छैन, तर मिल्ने कुराहरू जति मिल्छ, नमिल्ने कुरामा उहाँहरू र हाम्रो मिल्दैन। उहाँहरू हाम्रो बाटोमा हुनुहुन्छ, हामी हाम्रो बाटोमा हुन्छौँ। तर कतिपय मार्क्सवाद लेनिनवाद माओवादको मान्ने कुरा, राष्ट्रियताको सवालमा, जनतन्त्रका सवालमा, हिजोको जनयुद्धको एजेन्डाको सवालमा हामी एकै ठाउँमा हुन्छौँ।
तर ती जुन तपाईँको पार्टीले अहिले जतिसुकै कुरा उठाएको छ, जतिसुकै कुराहरू अगाडि बढाएको छ, त्यसको सम्बोधन गर्ने माध्यम निर्वाचन हो अथवा तपाईँको विद्रोह?
अब दुइटै कुरा हो। हामी निर्वाचन अलि नयाँ ढङ्गले लिन खोजिरहेका छौँ। प्रमुख व्यक्तिहरू निर्वाचनमा नजाने। हिजो गएको, हिजो के हो भने चुनाव बैठकभन्दा अगाडि पनि एउटा छलफल भएको थियो, मुख्य नेताहरू नजाने भन्ने कुरा थियो, त्यो धेरै राम्रो थियो। मुख्य नेताहरू गइसकेपछि हाम्रो चाहिँ हरेक कामहरू असफल भयो। अब हामी मूल टिम सरकारमा नजाने, सहायक टिम पठाउने। त्यस कारणले गर्दाखेरि चुनाव हामी उपभोग गर्छौँ। चुनाव उपभोग गर्दा गर्दा चुनावबाट हुन सकेन भने हामी विद्रोह हाम्रो अन्तिम हतियार हो। त्यो पहिलो हतियार विद्रोह होइन, हाम्रो पहिलो हतियार चुनावै हो।
अबको 4-5 वर्षभित्र हुने चुनावमा तपाईँ सहभागी हुनुहुन्छ?
चुनावमा हामी सहभागी हुन्छौँ।
अर्को कुरा बाहिर आएको छ नि, तपाईँको पार्टीभित्र एकीकरण गर्दाखेरिको असन्तुष्टि भयो, अर्को तपाईँहरूको पार्टी निर्माण गर्नमा विभिन्न छिमेकी राष्ट्रहरूको पनि प्रभाव छ र त्यसका हिसाबले पनि तपाईँहरूको पार्टीलाई निरन्तरता दिनका लागि ती प्रतिक्रियावादीहरूले र कम्युनिस्ट आन्दोलनलाई नेपालको जुन बृहत रूपमा अगाडि बढेको कम्युनिस्ट एकीकरणको आन्दोलनलाई चाहिँ एकीकरणको अभियानलाई चाहिँ कमजोर पार्नका लागि पनि छिमेकी राष्ट्रहरू अथवा छिमेकीहरूको चलखेलका आधारले पनि तपाईँहरूको पार्टी निर्माण भयो भन्ने छ, यसलाई के भन्नुहुन्छ?
अब यो कुराहरू उनीहरूले उठाएको कुराहरू अत्यन्तै गलत कुरा हो। हामी कसैको कुनै छिमेकी मुलुकको प्रभावमा हाम्रो होइन। हाम्रो विषय के हो भन्नुहुन्छ भने कम्युनिस्ट पार्टीहरूलाई, क्रान्तिकारी कम्युनिस्ट पार्टीहरू अझै पनि बाँकी छन्, यसलाई पनि निरन्तरता दिएर एउटा प्रकारको चाहिँ सुदृढ क्रान्तिकारी कम्युनिस्ट एकता आवश्यक छ भनेर भनिरहेको एउटा कुरा। दोस्रो कुरा के हो भन्नुहुन्छ भने थुप्रै बहस छलफल अन्तर्क्रिया आवश्यक थियो माओवादी र एमाले बिचको एकता हुने सन्दर्भमा, त्यो कुराको एकदमै कमी भयो। अर्को कुरा के भयो भन्नुहुन्छ भने मूलभूत कामहरू अझै मूल रूपमा बाँकी छ र एउटा मोर्चा, यो हाम्रो मोर्चा हो, जो मोर्चाले के गर्दैछ भन्नुहुन्छ भने केन्द्रीकरणको कार्यक्रमहरू लिँदैछ। त्यस कारणले गर्दाखेरि अहिले जो बाहिर बजारमा आएको अरूको कारणले हामी यो होइन कि हाम्रा मूलभूत मान्यता र मूलभूत काम अझै बाँकी रहेको हुनाले अझै बाँकी रहेका शक्तिहरू एक ठाउँमा आउनुपर्छ भनेर हामी जुटिएको हो।
जस्तो तपाईँहरूको नेतृत्वको हिसाबले कुराकानी गर्दाखेरि हिजो तपाईँको अहिलेको पार्टी अध्यक्ष जुन तपाईँले घोषणा गर्नुभएको छ, उहाँ पनि कुनै पार्टीको जुन स्थायी कमिटीदेखि निर्णायक तहमा चाहिँ उहाँहरूको जिम्मेवारी लिनुभएको थिएन। तपाईँ आफै पनि पिबिएममा हुनुहुन्थ्यो हिजोको पार्टीमा, त्यति नेतृत्वको पनि अनुभव त्यति छैन। तपाईँको अहिलेको पार्टी त्यो नेतृत्वको पनि त्यति लामो अनुभव नगरेका कारणले तपाईँहरूको अगाडिको यात्रामा परिपक्व हिसाबले अगाडि बढ्नेमा पनि आशंका गरेका छन्, त्यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब यसमा हामीले हाम्रो क्षमता र हामीले अहिलेको क्षमताभन्दा नितान्त रूपमा फरक ढङ्गले हामी क्षमता प्रदर्शन गर्न तयार छौँ। एउटा कुरा हामी मिहिनेत गर्छौँ र सङ्गठन सञ्चालनका अनुभवहरू पनि छन्। यद्यपि त्यो समाजको अध्ययन नहुँदासम्म सङ्गठन चलाउन चाहिँ गाह्रो हुन्छ, यो कुरा साँचो हो। हुम्ला जसरी हामी चलाएका थियौँ अन्य जिल्लामा त्यो गाह्रो छ, तर पनि अहिले हामी हेर्दाखेरि अहिलेको नेटवर्क र टेक्नोलोजीको कारणले गर्दाखेरि कुनै पनि ठाउँका सङ्गठनहरू बुझ्न कुनै गाह्रो छैन, सङ्गठन सञ्चालनका विधिहरू परिचालन गर्न केही गाह्रो छैन।
जहाँसम्म हामी यो कुरा प्रश्न भन्न चाहन्छौँ, अब यसको एउटा प्रचारात्मक र आधारभूत कामहरू हामी अगाडि बढाउने हो। बाँकी महाधिवेशनसम्म जाँदा सङ्गठनात्मक स्वरूप र सङ्गठनात्मक कार्यक्रमहरू सुनिश्चित हुने आधार बन्छ।
तपाईँले हिजो हुम्लाबाट संविधान सभामा निर्वाचित हुनुभयो, त्यसपछि एकीकृत माओवादी फुट्दाखेरि तपाईँ वैद्य नेतृत्वको माओवादीमा संलग्न हुनुभयो, पछि फेरि एकीकरणमा जानुभयो। तर जहिले पनि तपाईँलाई विद्रोहीको हिसाबले चिन्छन्, चिन्ने कुराकानीहरू पनि काट्ने गर्छन्, जहिले पनि अस्थिर हिसाबले लाग्नुहुन्छ, उहाँ विद्रोही हिसाबले मात्र लाग्नुहुन्छ। त्यसले गर्दाखेरि तपाईँ पछाडि लागेका कार्यकर्ताहरू अथवा तपाईँ आफ्नै राजनीतिक जीवनका लागि पनि तपाईँ जुन कुरा उठाउनुहुन्छ त्यसको समाधान गर्ने, नीति बनाउने कुराहरूमा चाहिँ त्यति सफल हुन सक्दैनन्। त्यो कारणले पनि तपाईँप्रति नै विभिन्नले आक्षेप लगाउने कुरा, टिका टिप्पणी गर्ने गर्छन्। के हो तपाईँको व्यक्तिगत हिसाब?
अब यसमा यस्तो हो, मलाई चाहिँ हुम्ली जनताले मलाई सभासद बनाए, हुम्लाको माओवादीहरूले मलाई बनाए होइन, शुभचिन्तक सबै समर्थकहरू सबै पार्टीकाहरूले पनि मलाई सहयोग गरे। उहाँहरूको यो ऋण मैले कहिले पनि चुक्ता गर्न सक्दैन, ऋणी नै छु। दोस्रो कुरा के हो भने मेरो कार्यभार, मेरो कार्यजिम्मा भनेको उही अवस्थामा होइन। हिजो सानो उमेरमा एउटा काम हुन्थ्यो, ठुलो उमेरमा अलिक भिन्न काम गर्नुपर्छ। म केवल हुम्लाको लागि मात्रै होइन, देशको लागि गर्नुपर्छ, मैले वर्गको लागि गर्नुपर्छ, मैले क्रान्तिकारी पार्टी निर्माणको लागि गर्नुपर्छ र मैले क्रान्तिकारी आन्दोलन सिर्जना गर्नको लागि गर्नुपर्छ। त्यसो हुँदाखेरि हामीले मिल्ने कुराहरूमा हामी मिल्छौँ। हिजो चुनावमा पनि हामी मिल्यौँ, मैले थाहा छ हामी बहिष्कार गरिरहँदा पनि हामी 70 सालमा नेकपा एमाले र त्यति बेलाको एकीकृत माओवादीहरूसँग पनि हामीले बसेर वार्ता पनि गरेका हौँ। उहाँहरू मिल्नु भएन, त्यो उहाँहरूकै कारण बन्यो। त्यसपछि अहिलेको चुनावमा पनि हामीले सफलतापूर्ण ढङ्गले हामीले काम सम्पन्न गऱ्यौँ। त्यस कारणले गर्दाखेरि हामी सबैतिरबाट फिट हुन सक्छौँ। क्रान्ति पनि जिन्ने गरेर जाने हो, चुनाव पनि जिन्ने गरेर जाने हो भन्ने कुरा हाम्रो बुझाइ यहाँनिर हो। अर्को कुरा जहाँसम्म मेरो व्यक्तिगत कुराहरू छन्, अस्थिर कुराहरू, विभिन्न कुराहरू आइरहेछन्, मलाई के लाग्छ भन्नुहुन्छ भने मेरो स्वार्थ, मैले मेरो व्यक्तिगत स्वार्थ राखेर म काम गर्न चाहँदैन र मैले वर्गलाई जहिले पनि साथ दिन्छु। मैले कसैलाई गुटबन्दी गर्न चाहँदैन, कसैलाई विभिन्न प्रलोभन आश्वासन दिन चाहँदैन र कसैलाई भ्रम छर्न चाहँदैन। र मैले इमान्दारी साथ भन्छु, वर्गको मुक्तिको लागि सबैले चाहिँ निस्वार्थ रूपमा काम गरौँ। यसो गर्दाखेरि एकता प्रक्रियामा गएका साथीहरूसँग पनि, उहाँहरू वर्गीय दृष्टिकोण भएकाहरूसँग खुल्ला रूपमा हामी छलफल गर्छौँ, साथ दिन्छौँ र हामीसँग रहने साथीहरूसँग पनि त्यही हो। त्यस कारण अवसरवादी विभिन्न रूपमा रहेका मान्छेहरूसँग हाम्रो सम्बन्ध नहुन कारण नै के हो भने वर्गीय स्वार्थकै कुरा हो।
जस्तो हिजो तपाईँकै नेतृत्वमा माओवादी आन्दोलन सुरु हुँदाखेरि, जनयुद्ध सुरु हुँदाखेरि तपाईँकै नेतृत्वमा धेरै सयौँ हजारौँजना युवाहरू अथवा पार्टी नेता कार्यकर्ताहरू चाहिँ तपाईँपछि जनयुद्धमा मृत्युवरणको स्थानमा पुगे, कोही घाइते छन्, कोही के छन्। अहिले जुन अब त्यो सबैको सम्बोधन हुने अवस्थामा पार्टी छिन्नभिन्न भएर कोही विप्लवमा लागिरहेछन्, अहिले पनि कोही वैद्यमा छन्, कोही अब माओवादीमा एकीकृत पार्टीमा छन्, कोही फेरि तपाईँहरू जाँदाखेरि चाहिँ तर उनीहरू ती जुन लागेका हिजो कार्यकर्ताहरूको स्थिति हिजोको भन्दा झन् नाजुक छ। त्यसले गर्दाखेरि कतै तपाईँहरू नेतृत्वका गतिविधिहरूको कारणले उनीहरूको अवस्था अब कतै गल्ती गऱ्यौँ के गऱ्यौँ भन्दाखेरि कति तपाईँलाई कहीँ महसुस हुन्छ कि हुँदैन?
अब यो महसुस हामीलाई यस्तो हो, हामी कमजोरी गरेको कुरामा महसुस नितान्त रूपमा कमजोरी भएको कुरालाई हामी गर्नै पर्छ। कमजोरी नभएर चाहिँ यो पार्टी विसर्जन आएन। हामीले सबैले सुधारेर अब कमजोरी नगर्ने प्रतिबद्धताको साथ हामीले क्रान्तिकारी कम्युनिस्ट पार्टी निर्माणको अभियानमा लाग्नुपर्छ र माओवादी आन्दोलनलाई सङ्गठित गरेर जानुपर्छ। अब निराशातिर होइन, उत्साहतिर अगाडि बढ्ने हो र हामीले चाहिँ अब प्रतिफल खोज्नेतर्फ हामी अगाडि बढ्ने हो। अहिले जो विभिन्न हिसाबमा चाहिँ विखण्डित अवस्थामा छन् कि सबै आआफ्ना सबैका आआफ्ना कुरा ठिक छन् भनेर भन्न खोजिरहेछन्, तर सत्य कुरा के हो भने राष्ट्रको लागि एक ठाउँमा आउनुपर्छ र माओवाद मार्क्सवाद लेनिनवाद माओवादको रक्षा गर्नलाई एक ठाउँमा आउनुपर्छ र वर्गीय स्वार्थलाई केन्द्रबिन्दु बनाउन सक्नुपर्छ। किनभने तपाईँको भर्खरै जनयुद्ध सुरु भएको र भर्खर जनयुद्ध हाम्रै अगाडि गरेका छौँ, जनयुद्धमा लडेका योद्धाहरू हामीसँगै छ। त्यस कारण अहिले नै माओवादी सिद्धियो भनेर भन्नु, प्रचार गर्नु भनेको अत्यन्तै काँचो कुरा हो।
त्यसको लागि अब सबै तरिकाले यो जायमाय गयो, अब प्रचण्ड नेतृत्वको माओवादी पनि एमालेमा गएर विलय भयो अथवा अन्य हिसाबले गयो, माओवादीको हिजो जुन जनयुद्धमा जुन तरिकाको प्रभाव थियो त्यो छैन भन्ने त व्यवहारले देखाउँछ नि त, तपाईँ सिद्धिएन भन्नुहुन्छ कारण?
अब यस्तो प्रचण्डको नेतृत्वमा एमाले आउनुपर्छ, आउनु पर्थ्यो भन्ने कुरा हो, प्रष्टै कुरा। किनभने प्रचण्ड भनेको परिवर्तनको प्रतिबिम्ब हो। प्रचण्ड ऊ माओवादी जनयुद्ध सञ्चालन गरेको हिसाबले पनि भनौँ, सङ्घीयता, धर्मनिरपेक्ष, गणतन्त्र सबै हिसाबले उहाँ सङ्गठनको हिसाबले एमालेको ठुलो छ, यो साँचो नै हो। सङ्गठनात्मक हिसाबले होइन, वैचारिक राजनीति हिसाबले प्रचण्डको नेतृत्वमा रहनु पर्थ्यो, त्यसले एउटा कदम दिन्थ्यो। वैद्य विप्लव र प्रचण्डहरू बिचमा पहिलो चरणको एकताको छलफल गरेर मात्र एमालेसँग एकता गर्दा अलिक परिपक्व हुन्थ्यो भन्ने कुराको बारेमा त्यो अलिक इम्याच्योर काम चाहिँ भयो नै, अपरिपक्वता काम भयो नै। तर पनि यसो अर्थ होइन कि त्यहाँभित्र एकता प्रक्रियामा गएका माओवादी, पूर्व माओवादीहरू जसले हिजो युद्ध लडे, दुःख कष्ट गरे, उहाँहरूको पनि उचित योगदान होस् र उहाँहरू पनि भूमिका राम्रो खेल्न सकोस्। एकता गर्नुको अर्थ गएर कुनै उहाँहरूले चाहिँ आफ्नो व्यक्तिगत स्वार्थको लागि होइन कि वर्गको स्वार्थको लागि गर्न सक्नुपर्छ। उहाँले देश विकास त काङ्ग्रेस सरकारमा आए पनि गर्न सक्छ, हिजो राजाले पनि गरेको हो होइन, भोलि मधेसी मोर्चाले पनि गर्ला, त्यो ठुलो कुरा होइन। कुरा के हो भन्नुहुन्छ भने केही फरकपन देखाउन सक्ने कम्युनिस्टहरूले ताकत देखाउनुपर्छ। यो कुराहरूलाई उहाँहरूले कदर गर्नुपर्छ। हाम्रो मान्यता के हो भने उहाँहरूसँगको सम्बन्ध नितान्त रूपमा हामीले बिगार्दैनौँ, तर कुरा के हो भने उहाँहरूले अरू कम्युनिस्टहरूसँग सम्बन्ध जो गर्न चाहनुहुन्न र चाहना उहाँहरूले राख्नुहुन्न, त्यो कुरा उहाँहरूको लागि राम्रो छैन। धेरै कम्युनिस्टहरू बाहिर छन्, धेरै माओवादीहरू बाहिर छन्, त्यो कुराहरूसँग उहाँले ख्याल गर्नुपर्छ भन्ने हो।
जस्तो अब तपाईँको पार्टी घोषणा गर्नुभयो, तपाईँलाई विभिन्न शक्ति केन्द्रबाट फोनहरू पनि आइरहेछन्, तपाईँले उठाएका विषयलाई हामी सम्बोधन गर्दै क्रमशः हामी अगाडि बढ्छौँ, तपाईँहरू हामी कहाँ आउनुहोस्, हामी त्यसरी असन्तुष्ट नगर्नुहोस्, नेकपा माओवादीमै, नेकपा नेपाल कम्युनिस्ट पार्टीमै आउनुहोस् भनेर आह्वान भयो र नेकपा माओवादीका के अरे नेकपा नेपाल कम्युनिस्ट पार्टीका नेताहरूबाट त्यो आह्वान भयो भने तपाईँहरूको टिम चाहिँ त्यहाँतिर नेकपातिर जाने अवस्थाको सम्भावना कतिको छ?
मैले भने यो कमा हो, यो कमा हो, पूर्णविराम होइन। वृहत क्रान्तिकारीको एकपटक कन्फरेन्स आवश्यक छ, क्रान्तिकारी कम्युनिस्ट पार्टीको आवश्यकता छ। त्यसको लागि नेतृत्व चाहिँ आवश्यक छ, तर नेतृत्व भने क्रान्तिकारीले नै गर्नुपर्छ। क्रान्तिकारीले नेतृत्व गर्दा क्रान्ति सम्पन्नताको दिशातिर जान्छ र परिवर्तनको दिशातिर जान्छ होइन। संसदीय हिसाबले मात्र नेतृत्व गर्दा के हो भने केवल संसदवादी मात्र भइरहन सक्छ। त्यस कारणले गर्दाखेरि यो कमा हो। अझै निकट भविष्यमा एउटा ठुलो एउटा प्रकारको चाहिँ बहस र छलफलको एउटा एकताको आवश्यकता छ, नेपालले मागिरहेको छ। त्यसै अस्तिको त्यो एकताको सकारात्मक पक्षलाई मध्यनजर गर्दै अझै थप काम, बाँकी कामलाई पुरा गर्नको लागि हामी एउटा ठुलो अभियान चलाउनुपर्छ। त्यसो भएको हुनाले उहाँहरू एकता भइसक्यो, अब समीक्षा गर्ने बेला आउँदैछ। अब एकता त भयो, काम के के गरियो भन्ने कुरोको लेखाजोखा कार्यकर्ता र जनताले गर्नेवाला छन्। त्यस कारणले गर्दाखेरि एकतालाई सान्दर्भिकता बनाउनको लागि पनि एउटा बहसको जरुरी छ र बाँकी रहेको कम्युनिस्टहरू पनि एक ठाउँमा ल्याउन लागि पनि के गर्नुपर्छ भन्ने अभियानको रूपमा लिनुपर्छ। र हाम्रो उद्देश्य एउटै हो, ती उद्देश्य भनेको वर्गको मुक्ति गर्ने, हाम्रो चाहिँ सङ्घीयता गणतन्त्रको रक्षा गर्ने, दलितहरूको चाहिँ जातीय छुवाछुत जो प्रकार भइरहेको छ त्यसको अन्त्य गर्ने, मुख्य कुरा ती कार्यभारहरूलाई पुरा गर्नको लागि हामी एक ठाउँमा आउने नै हो। त्यस कारणले एमाले, पूर्व एमाले केही पनि गरेको होइन भन्नेबाट हामी बुझ्दैनौँ। उहाँहरूको पनि सकारात्मक भूमिकालाई हामीले कदर गर्ने हो। र मूलभूत रूपमा सत्य कुरा के हो भने माओवादीको नेतृत्वमा रूपान्तर भएको हुनाले यो कुरालाई पनि उहाँहरूले स्वीकारेर जानुपर्छ। बाँकी कुरा सिद्धान्तमा त उहाँहरू मिल्नुभयो, व्यवहारमा मिल्ने कुराहरू अब परिणाममा हेर्न बाँकी नै छ।
हुन्छ, अन्तमा तपाईँले यो जुन नेकपा माओवादी केन्द्रको नयाँ गठित कमिटीको महासचिव, केन्द्रीय महासचिवका हिसाबले तपाईँले केही कुरा भन्न चाहनुहुन्छ?
अरू मैले धेरै भन्नु केही छैन। अब हाम्रो उद्देश्य भनेको वर्गको हितको लागि भएको हुनाले विभिन्न भ्रमहरू आउन सक्छन्, त्यो भ्रमहरूलाई भ्रममा पर्नु आवश्यक पनि छैन। र हाम्रो कार्यभार भनेको अब अलि भिन्न भयो, हिजोभन्दा अलिक फरक भयो र फरक ढङ्गले हामीले काम गरेर देखाउनु छ र त्यो कामलाई निरन्तरता दिनको लागि र हाम्रो वर्गको हितको लागि हामी अगाडि बढ्छौँ र जसोसुकै अवस्थामा पनि हामी हाम्रो स्वार्थलाई केन्द्रबिन्दु बनाउँदैनौँ र वर्गको केन्द्रबिन्दु बनाउँछौँ भन्ने नै हो।